हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले दुध रोटीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो र एकदमै हेल्दी हुन्छ। बच्चाहरूलाई र ठुलो मान्छेहरूलाई पनि एकदमै मनपर्छ। अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले 2 कप गहुँको आटालाई लिएको छु। अब मैले यो गहुँको आटामा घिउलाई राखेँ। घिउलाई राखेपछि एकदमै राम्रोसँग यसलाई मिक्स गर्ने। यहाँ चाहिँ मैले पिठोलाई घिउमा मोलेर एकदमै यतिको बनाइसकेको छु, एकदमै राम्रो भएको छ। यस्तो चाहिन्छ। अब यो पिठोमा थोरै थोरै पानीलाई राखेर हामीले नरम डो बनाउनु पर्ने हुन्छ। एकैचोटि धेरै पानीलाई राख्नु हुँदैन। यहाँ चाहिँ मैले एकदमै नरम यसरी डो बनाइसकेको छु। त्यसपछि हामीलाई चाहिन्छ चिनी। ड्राई फ्रुटहरूमा यहाँनिर काजु छ, बदाम, त्यसपछि नरिवल छ, यहाँ ल्वाङ सुकमेलको धुलोलाई पनि राखेको छु। यति सामग्रीबाट चाहिँ मैले एकदमै मिठो खालको, एकदमै हेल्दी खालको दुध रोटी बनाउँछु। मैले चाहिँ पिठोलाई यस्तो लाम्चो आकारमा यस्तो बनाएको छु यसरी। हजुरहरूले यो रोटी लिएर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ नबेलिकन यसरी बनाउन गइरहेको छु। सानो डल्लालाई यसरी लिने, आफूलाई मन परेको साइज कत्रो मनपर्छ त्यत्रो साइज यसरी डल्ला बनाएर लिने। त्यसपछि यसरी औँलाले प्रेस गर्ने। मैले चाहिँ आज अलि नयाँ तरिकाले बनाउन गइरहेको छु। यसरी पातलो पातलो बनाउने। यो रोटी यसरी मैले बनाएँ। त्यसपछि यहाँनिर ड्राई फ्रुटलाई राखेर यसरी बन्द गरिदिने। यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ र यो रोटीमा चाहिँ ड्राई फ्रुटको स्वाद आएर बच्चाहरूलाई एकदमै मनपर्छ। यसरी बनाएँ। अब म अरू बाँकी रहेकोलाई सबै यसै गरी बनाउँछु। म चाहिँ हजुरहरूलाई अर्को पनि बनाएर देखाउँछु। यसरी बनाउने, त्यसपछि ड्राई फ्रुटहरू राख्ने यसरी, अनि यसलाई चाहिँ यसरी बन्द गरिदिने। मैले चाहिँ सबैलाई यसरी सेप दिएर भित्र ड्राई फ्रुट राखेर बनाएको छु। यहाँ चाहिँ मैले दुधलाई उमाल्न राखेको थिएँ, दुध पनि उम्लिसकेको छ। अब मैले यो बनाएर राखेको रोटीलाई पालै पालो यो दुधमा यसरी राख्छु।
मैले चाहिँ सबै पुरीलाई राखिसकेको छु। यसरी अब चलाइदिनुपर्छ। अब हामीले यसलाई 10-15 मिनट जति पकाउनु पर्ने हुन्छ, मजाले सानो ग्यास लगाएर। यहाँ चाहिँ यसरी उम्लिरहेको छ। अब मैले यो सुकुमेलको धुलोलाई राखिदिएँ। थोरै ड्राई फ्रुटहरूलाई पनि यसरी माथिबाट फेरि पनि राखिदिएँ। यसरी बनाएको दुध रोटी एकदम मिठो हुन्छ र हेल्दी पनि हुन्छ। स्पेसली बच्चा र बुढेसकाल लागेका मान्छेहरूलाई चाहिँ एकदमै हेल्दी हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। अब यत्तिको भइसकेपछि चाहिँ मैले यहाँ टेस्टको एकोर्डिङ चिनीलाई पनि राख्छु। हजुरहरूले आफ्नोलाई कति मात्रामा बनाउँदै हुनुहुन्छ त्यति मात्रामा चाहिँ राख्न सक्नुहुन्छ। गुलियो कतिको मनपर्छ त्यो अनुसार पनि राख्नुहोला। चिनीलाई राखेर राम्रोसँग चलाइदिने। अब यसलाई अझै 3 मिनट जति पकाउने। यहाँ चाहिँ एकदमै मिठो खालको दुध रोटी यसरी बनाएर रेडी भइसकेको छ। अब म यसलाई सर्भ गर्छु। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ मैले यसरी सर्भ गरेको छु। माथिबाट ड्राई फ्रुटलाई राखेर एकदमै मिठो भएको छ। यसरी एकदमै छिटो मिठो हेल्दी खालको दुध रोटी बनाउन सकिन्छ घरैमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरमा आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्।